अपेक्षा अनुसार नै एप्पलको आइफोन प्रो 17 मोडल प्रो 16 जस्तो देखिनेछ। साथै आइफोन 17 को अगाडिको भाग प्रो 16 मोडल जस्तै देखिनेछ, तर पछाडिको क्यामेरा फोनको चौडाइसम्म फैलिएको नयाँ प्यानलमा राखिनेछ। यसबाहेक आइफोन 17 प्रोको पछाडि दुई रङको डिजाइन हुने छैन। क्यामेरा क्षेत्र बाँकी भाग जस्तै एउटै रङको हुनेछ। आइफोन 17 प्रो हालका मोडल भन्दा धेरै फरक छैन। एप्पलले विगतमा झैं आइफोन 17, आइफोन 17 एयर सहित आउँदो सेप्टेम्बरमा ल्याउने अपेक्षा छ। आइफोन 17 आइफोन 16 जस्तै देखिने भए पनि यसभित्र धेरै परिवर्तन हुने बताइएको छ। यता मेटा प्लेटफर्मले नयाँ एआई मोडल एल लामा 4 सार्वजनिक गरेको छ। कम्पनीले लार्ज ल्याङ्ग्वेज मोडल LLM भर्जनको लेटेस्ट एल लामा 4 स्काउट र एल लामा 4 म्याभरिक लन्च गरेको छ। मेटाले एल लामा मल्टिपल एआई प्रणाली भएको जनाएको छ। Multi model system text, video, image र अडियो जस्ता विभिन्न प्रकारको डेटा प्रोसेसिङ र इन्टिग्रेटिङ गर्न र कन्टेन्टहरूलाई यी फर्मेटमा रूपान्तरण गर्न सक्षम भएको कम्पनीले जनाएको छ। यी मोडलहरू अहिलेसम्मकै उन्नत मोडल भएको कम्पनीको दावी छ। यी मोडलहरू ओपन सोर्स सफ्टवेयर हुने कम्पनीको भनाइ छ। यस्तै कम्पनीले एल लामा 4 बेहिमोथ पनि सार्वजनिक गर्ने जनाएको छ, जसलाई कम्पनीले विश्वकै सबैभन्दा स्मार्ट र शक्तिशाली LLM को संज्ञा दिएको छ।